Yo guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on OG Talks, but why MC Flow is different from any other rappers. I am not alikati well. Past few days dekhin alikati testo fucked paira chu alikati ma haina। मैले चाहिँ खासमा यो चाहिँ लाइभमै हेर्छु भनेर बसिरहेको थिएँ, बट लाइभ आउने अहिले उयो नै एनर्जी नै आइरहेको छैन मलाई। सो यो चाहिँ अब ठिकै छ, गर्न सकिन्छ कि सकिँदैन हेर्नको लागि मात्र हो। Let's see. But yeah, म लाइभ चाहिँ चाँडै नै आउँछु once I feel better अलिकति, then I will definitely है। With that being said, let's just get to it. अनि या एमसी फ्लो दाई बारेमा के भन्ने यार, दाई फर मी नेपाली हिपहप सिनमा यम दाई र फ्लो दाई नै हो मेरो चाहिँ आइडल्सहरू मैले मानेको। एन्ड मैले कतिचोटि भने पनि छु होला, धेरैचोटि मलाई फ्लो दाई र ऊ यम दाई एउटै मान्छे हो कि जस्तो लागेको पनि एउटा टाइममा, because MC flow दाई कहिले फेसै देखाउनु भएन नि। एन्ड फर्स्ट टाइम फेस देख्दाखेरि I was like what, यो मान्छे एमसी फ्लो भनेर लाइभ देख्दाखेरि रबार्समा आउनु भएको थियो नि दाई, अनि त्यतिखेर देखाएँ मैले फर्स्ट टाइम। एनर्जी अर्कै छ दाईको, लाइक एकदम सटल बस्नुहुन्छ, एकदम थामेर बस्नुहुन्छ, बट त्यो हुन्छ नि अहिलेको केटाकेटीले ओरा भन्छ नि, त्यो म्याक्स आउट छ, म्याक्स आउट छ दाईको। Anyway, let's get to this one अहिले।
एमसी फ्लो दाईको गीत आज भोलि सुन्नुहुन्छ कि नै? सुन्छु नि यार, महाकसम सुन्छु यार, महाकसम हार्ट टचिङ, महाकसम। I love MC Flow, he is my power हुन्छ नि, इन्टरनल पावर। मलाई कहिले काहीँ गाह्रो साह्रो पर्दाखेरि मैले गीत सुन्नु पर्दा एमसी फ्लोको गीत सुन्ने।
एमसी फ्लो जसले झन्डै 10 वर्ष आफ्नो फेस नदेखाई अन्डरग्राउन्डमै बसेर म्युजिक गर्नुभएको ऱ्यापर हो।
एकदम
अहिलेको टप ऱ्यापरहरूले पनि एमसी फ्लोलाई आइडलाइज गर्छन् र भिटेनले त आफ्नो गीतमा दुःख पर्दा एमसी फ्लोलाई सुन्छु पनि भनेका छन्।
अनि रुन्छु, पीडा हुँदा एमसी फ्लोलाई सुन्छु।
कतिले एक्लोपनको साथी, अन्डरग्राउन्ड किङ, जीवनको बाटो देखाउने मान्छे, एक्सलाई याद गराइदिने मान्छे, inspiration, living legend, motivational speaker, therapist र विभिन्न नामहरू दाइलाई दिएको छन्।
ट्रु ट्रु, एक्सलाई याद गराइदिए, अँ त्यो त फ्याक्ट छ। तर या लाइक दाईलाई रेभोल्युसनरी चाहिँ म कुन वेमा भन्छु भने, धेरैजनाले आफूलाई पपुल्यारिटी पाउनको लागि, फेस बिकाउनको लागि हुन्छ नि एकदम कोलाबोरेटिभ हुने, एकदम फेक आइडेन्टिटी बनाउने, एकदम त्यो हुन्छ नि आफ्नो फेक पर्सोना बनाउने मान्छेहरू धेरैजना छ नेपाली इन्डस्ट्रीमा। बट एमसी फ्लो दाई एकदमै लाइक हुन्छ नि कहिले पनि फेमको लागि गरे जस्तो नि कहिले पनि फिल भएन। अब कसैले त्यत्रो टाइमसम्म आफ्नो फेस नदेखाइकन नाम मात्र चलाएको छ, अनि जब फेस देखाउनु भयो it was for a reason होइन, बट लाइक कहिले पनि त्यो फेम हङ्गर चाहिँ दाइमा कहिले पनि देखिएन।
एमसी फ्लो दाईको अलगै ठाउँ छ दाई, होइन?
ट्रु,
तर एमसी फ्लो दाईको ठाउँ पनि अलगै लेभलमा छ कि।
दाइको जीवनशैली र म्युजिक करियर पनि अरू ऱ्यापरको भन्दा धेरै फरक रहेको छ र आजको भिडियोमा अरू ऱ्यापर भन्दा एमसी फ्लो कसरी फरक हुनुहुन्छ भन्ने बारे कुरा गर्नेवाला छौँ।
He doesn't need any introduction, but still I want to introduce him. I want to say something about him. Hip hop cinema he's been here for more than a decade है, अनि he is the inspiration for most of the rapper, all the rapper भन्दा नि हुन्छ। हाम्रो नेपालमा जो पनि ऱ्यापर हुन्छ उहाँको गीत सुनेर नै अगाडि बढिरहेको छ। He is been one of the best rapper र वान अफ my favourite पनि। Let me introduce him, MC Flow.
MC Flow.
MC Flow Dai.
MC Flow. MC Flow.
MC Flow.
MC Flow.
Nice, goosebumps आउँछ जस्तो छ हौ।
एमसी फ्लो दाइको म्युजिक करियरको मेन सोल नै म्युजिक हो, किनकि दाइको झन्डै 10 वर्षसम्म कसैले फेस नै देखेको थिएनन्।
ट्रु,
कोही कतै एक दुईटा फोटो देखिन्थ्यो, तर मान्छेहरू 100% स्योर थिएनन् कि यही नै एमसी फ्लो हो भनेर। मान्छेहरू बीच यस्तो गलत रुमर नै फैलिएको थियो कि यमबुद्ध र एमसी फ्लो पनि एउटै हो भनेर भन्न लागिसकेका थिए। र
एक्ज्याक्टली मलाई त्यही नै भनिदिएको थियो क्या धेरैजनाले, यहाँ बुद्ध नै एमसी फ्लो हो भनेर। अनि I was like हो
सबभन्दा फेमस रुमर चाहिँ मैले हाँस्न सिकेँ गीत पनि यमबुद्धकै गीत हो भनेर धेरैजना झुकिरहन्।
या, मलाई पनि ओ my God, म धेरै या लाग्थ्यो यार त्यतिखेर, I don't know why.
जुन बेला यमबुद्ध दाईले सोसल इस्युबारे गीत बनाउँदै सोसाइटीलाई मोटिभेट गर्दै हुनुहुन्थ्यो, त्यो बेला एमसी फ्लो दाईले भने चाहिँ पर्सनल इस्युबारे गीतहरू बनाउँदै हुनुहुन्थ्यो।
हाँस्न सिके दुखाइ थियो।
दाईको धेरै गीतहरू पर्सनल प्रब्लम्सहरू बारे हुन्थ्यो, जस्तै ब्रेकअप, एक्लोपन, निराशा, फ्यामिली इस्यु, आफूलाई गाह्रो पर्दा हिम्मत दिने गीतहरू जुन चाहिँ धेरै मान्छेले सजिलै रिलेट गर्न सक्यो र सबैलाई यो त मेरो कहानी हो जस्तो फिल भयो।
कसैलाई कुनै पोइन्टमा अप्ठ्यारो परेको छ भनेदेखि, यदि मेरो गीत उसको कानमा परिहालेछ भनेदेखि त्यसले उसलाई केही तरिकाले हेल्प गरोस् होइन। अब कतिले लभमा परेर अथवा ब्रेकअप भएर अथवा अरू कुरामा केही कुरामा नराम्रो भएर, लाइफमा नराम्रो भएर उसले चाहिँ नराम्रो कामहरू गर्न सक्छ नि त होइन।
हजुर, त्यही त,
अझ अहिले त कस्तो भएको छ भन्दाखेरि सुसाइड त फेसन जस्तो भएको छ कि है।
त्यही एकदमै त्यही।
अब हिरोले पनि गर्यो अरे होइन, अथवा अब कसैले एक्जाममा फेल भएर सुसाइड गर्यो अरे, कसैले के भएर सुसाइड गर्यो अरे होइन।
हजुर।
अनि त्यही भएर सकेसम्म गीतमा चाहिँ पोजिटिभ मेसेजहरू हाल्ने, अब ब्रेकअपको कुराहरू गर्दाखेरि पनि होइन आफूलाई कसरी स्ट्रङ बनाउन सकिन्छ भन्ने कुराहरूलाई राख्ने। त्यही भएर त्यस्तै पोजिटिभ मेसेजहरूमा फोकस्ड हुन्छ मेरो गीतहरू। र म
दाईको गीतहरूको कमेन्ट हेर्दा थाहा हुन्छ कि धेरै मान्छेहरूले आफ्नो डार्क टाइम एमसी फ्लो दाईको गीत सुनेर ओभरकम गरेका थिए। This record help me out my dark days back in 2013. It's been 7 years and I still can't get enough of this song. You might have just save my life back then. Love you Flow Dai. Whenever I feel tired of life thinking about my past mistakes, this songs hold me. MC Flow आज जुन अवस्थामा छ, सबभन्दा धेरै क्रेडिट यो सङलाई जान्छ। I have a huge respect for this amazing out of the world lyrics. This is the first song that I listened with my dad, cause before I was really scared of him and I still don't remember how I told him to listen this song with me, and I'm proud of MC Flow. MC Flow that has a hand on making a lot of rappers including me. MC Flow दाइको comment
Conscious. Shout out to Conscious.
Flow that has a hand on making a lot of rappers including me. MC Flow दाइको comment section यस्तै कमेन्टहरूले भरिएको छ। A lot of the audience praised him र अहिलेको इस्टाब्लिस ऱ्यापरहरूले पनि दाइको गीत सुनेर दाइलाई प्रेज गरेको देखिरहन्छौँ।
बवाल छ एमसी फ्लो दाइ त बवाल हो, खतरा मान्छे हो नि। सब गाना बवाल छ एमसी फ्लो दाइको, सब बवाल छ। मलाई यो गीत पुरा आउँथ्यो क्या, तर अहिले मलाई अलि याद हुँदैन, गाउँदाखेरि अलि अप्ठ्यारो हुन्छ होइन।
बेला बेला फुटिरहेको त्यही पनि गएको म ज्योतिको खोजी गर्न खाली छ मेरो यहाँ कसलाई मतलब साथी नि कोही छैन।
गोजी भर्न।
र अर्को अचम्मको कुरा त दाइको 70% जति गीतहरू अहिले युट्युबमै छैनन्। युट्युबमा भएको गीतहरू मध्ये पनि सबै गीतहरू आफ्नो च्यानलमै छैनन्। We think he does not care about views, किनभने अरू च्यानलबाट
True. भने त this man is so simple. I mean camera अगाडि आउनु पऱ्यो भने मान्छेहरू लाइक हुन्छ नि फेकनेस धेरै देखाउँछ। जस्ट यही फ्रेममा मात्रै हेर न, एकदम सादा साधारण हुन्छ नि, like I have to look यस्तो, I have to look त्यस्तो, त्यस्तो केही छैन क्या दाइमा। लेजिट नै रियलमा भेट्दाखेरि पनि is like that हुन्छ नि, आफू जस्तो छु त्यस्तै पोर्ट्रे गर्ने हो, त्योभन्दा बाहिर केही पनि होइन। त्यही भएर लाग्छ दाइले एक त दाइ हिमसेल्फ is an engineer होइन, सो दाइलाई पैसा कमाउनको लागि अलरेडी आफ्नो एउटा छ बाटो, म्युजिक is just एउटा फिलिङ मात्रै एक्सप्रेस गर्ने ठाउँ हो दाइको लागि, सो that's why पनि होला।
अपलोड भएको गीतहरू एकदम फेमस गीतहरू छन्, जस्तै यात्री फिचरिङ यमबुद्ध एन्ड म्याक, त्यो दिन, याद आउँछ कुनै दिन, उनी भन्छन्, miss you, by your side, के भयो। माथिको गीतहरू दाइको एकदम फेमस गीतहरू हुन्। यो ठाउँमा अरू कुनै ऱ्यापर या आर्टिस्टहरू हुन्थ्यो भने चाहिँ जसरी नै यो गीतहरू आफ्नो च्यानलमा लिन खोज्थ्यो, जसलाई नै आफ्नो आर्टहरू आफ्नो च्यानलबाट आओस् भन्ने हुन्छ र सबैले आफ्नो रिकग्निसन खोज्छन्। र यो त अहिले क्रेडिटको जमाना पनि हो, सबैले आजकल आफ्नो कामको क्रेडिट खोजिरहेकै हुन्छन् र यो राम्रो पनि हो। तर at the end of the day MC Flow दाइले लाइफमा जे भोग्नुभयो र देख्नुभयो त्यही नै लेख्नुभयो र दाइको मेन मोटिभ नै मान्छेहरू गीतबाट के सिकुन् र इन्सपायर हुन् भन्ने थियो। त्यसैले दाइले चाहिँ जसको च्यानलबाट अपलोड भयो नि म्यासेज त गइरहेछ भन्ने सोच्नुभयो होला। सायद यिनै कुराहरूले पनि दाइलाई अरू ऱ्यापर भन्दा भिन्नै गराउँछ।
ट्रु।
ओपन भयो नि। मेरो सोच के भयो भन्दाखेरि म जस्तै मान्छेहरू, जुन मान्छेहरूलाई चाहिँ हुन्छ नि जसको मेरो जस्तै सिमिलर थिङ्किङ छ होइन, उनीहरूलाई चाहिँ अब एज अ हुन्छ नि अलिकति अब हुन्छ नि एज अ ब्रदर हिसाबले हुन्छ नि उनीहरूलाई चाहिँ इन्सपिरेसन मिलोस् है।
ब्रदर रिलेटेबल के कुरा दिउँ।
किनभने मलाई इन्सपायर गर्ने मान्छे कोही पनि थिएन क्या when I was young होइन। म्युजिक पनि त्यस्तो हुँदैन नि त, कहाँ इन्सपायर गरेर पुरै हुन्छ नि होइन, अड्किरहेको अघि नबढी त्यही बसिरहेको भन्ने टाइपको म्युजिक हुँदैन नि त। I brought that into my music के हुन्छ नि। So if you are in a dark
त्यही भएर हाम्रो लटको ऱ्यापर्सहरू हुन्छ नि, whether it's be like yeah I say it हाम्रो लटको, yeah I am not as great as them होइन, म डेफिनेटली त्यो कुरालाई लिन्छु बट हाम्रो लटको किनभने चाहिँ seen them from like scratch हुन्छ नि ग्रो गरिरहेको पोइन्टदेखि नै देखेको। त्यसैले चाहे let be unique, चाहे let be साकारहरू, चाहे जोसुकै होस् होइन, त्यो अराउन्ड the first सिजनको रबार्सकोमा जो जो थियो, इभन ब्याकग्राउन्डदेखि फोरग्राउन्ड जहाँ थियो, I think lucky मान्छेहरू हो, किनभने they got to see Yama दाई, they got to see MC Flow दाई, अनि प्लस लाइक इन्सपायर्ड पनि त्यही मान्छेहरूबाट भएको थियो हुन्छ नि। धेरैजनाले त्यो एरामा त्यस्तै टाइपको गीतहरू सुनेर इन्सपायर्ड भएको थियो होइन। सो त्यहाँ त्यो कुरामा चाहिँ लकी फिल हुन्छ।
I brought that into my music के हुन्छ नि। So if you are in a dark phase of life हुन्छ नि होइन, maybe my music can help you होइन, maybe my music can inspire you to be something better than you are right now भन्ने हिसाबले चाहिँ मैले खास पछिको अब्जेक्टिभ त्यो भयो होइन। सो त्यो हिसाबले गर्दाखेरि अब पुरा भइरहेछ, पुरा भइरहेछ नि त होइन।
मोटिभेसनल ऱ्याप
एमसी फ्लो दाईको स्याड र मोटिभेसनल सङ्ग्सहरू धेरै फेमस छ, तर एमसी फ्लो दाईको हार्डकोर म्युजिक र इङ्ग्लिस ऱ्याप म्युजिक पनि उत्तिकै राम्रो छ, जुन चाहिँ वाइडर अडियन्ससम्म त्यति पुगेको छैन।
त्यो पनि छ।
If you really want to explore this side of MC Flow, you can check Nike on my feet, 50 bars freestyle, म Unforgettable, music is the key, my story, Yuddha.
Fit
Flow दाई पनि अब जस्तै अब दाईको चाहिँ अब म भन्नै पर्दाखेरि अब म चाहिँ बब्बालाई फ्यान हो दाइ स्टिल होइन। दाइले म दाइले गरेर अब स्टिल अब राइसको पनि कुरा गर्दै अब राइसले अहिले भन्छ होला होइन, जे होस् फ्लो दाइले गरेर चाहिँ जस मलाई म स्टिल अहिलेसम्म टिकिरहेको भनौँ न।
MC Flow ब्रदरको यस।
एक टाइम अब यस्तो हार्ड टाइम थियो नि त दाइ, छोडिसकेको थिएँ कि मैले, तर दाइको गाना चाहिँ मसँग अलवेज हुन्थ्यो। म कानमा इयरफोन हालेर म काममा जाँदा होस् जहाँसुकै जाँदा होस्, दाइको गीतले चाहिँ मलाई कहिले हार चाहिँ भन्ने जस भन् तँसँग छ टाइम, तेरो पनि टाइम आउँछ गर, त्यति चाहिँ जस।
ए
अनि दाइ मलाई जस मेरो लागि चाहिँ अब अहिलेसम्म भेटाएको छैन होइन, तर मेरो लागि चाहिँ जस नेपालमा चाहिँ हजुर मेरो लागि चाहिँ बवाल इन्सपिरेसन दाइ, लिभिङ लेजेन्ड।
एमसी फ्लो ब्रदर एकदमै इन्सपिरेसन भयो।
वान वर्ड, एकदम।
अहिले नेपालमा कन्सर्ट र पोडकास्टको त एकदम ट्रेन्ड नै चल्दा बेला एमसी फ्लो दाइले चाहिँ कति पोडकास्ट, इन्टरभ्यू र कन्सर्टहरूमा चाहिँ त्यति देखिँदैन। दाइको लास्ट पोडकास्ट नै 4 इयर्स अघि थियो र दाइले
मैले त ट्राई नै गरेँ दाइलाई बोलाउन, एन्ड I एकदमै हम्बली, एकदमै रेस्पेक्ट his reply. दाइले रिप्लाई दिनुभएको थियो कि म अहिले सिनमा त्यति एक्टिभ छैन भाइ होइन, might not be able to give any input, so once might be अब फ्युचरमा इफ सङ्ग्सहरू गर्न थालेँ के भयो भने चाहिँ त्यतिखेर अप्रोच गर, माइट ह्यापन भन्ने कुरा। एन्ड लाइक हुन त दाइले सिनमा इन्भल्भ भए पनि नभए पनि he's there, he's always there होइन। सो त्यो भए पनि नभए पनि did not matter, but त्यहाँ दाइले त्यति पनि भनिदिनु भनेको it was good enough for me.
Concert पनि एकदम रेयरली गर्नुहुन्छ र अफर नआउने पनि होइन। क्लोज सोर्स अनुसार दाइले रिसेन्टली एउटा अस्ट्रेलिया टुर पनि रिजेक्ट गर्नुभयो अरे र दाइको नआउनुको answer हुन्छ, म त्यस्तो एक्टिभ नै छैन म्युजिकमा र जब र फ्यामिली टाइम नै दिनुपर्छ भनेर भन्नुहुन्छ।
Shit, yeah exactly, यही दाइले यही नै भन्नुभयो मलाई पनि।
दाइले भन्नुहुन्छ, मलाई स्टेजमा गएर गाउँदा अलि अप्ठ्यारो लाग्छ, एक्लै ठुलो भयो जस्तो लाग्छ, त्यसको सट्टा म रुममै बसेर गीत लेख्न रुचाउँछु र म स्टुडियोमा अलि बेसी कम्फर्टेबल छु।
होइन, मलाई चाहिँ फेरि कस्तो लाग्छ भन्दाखेरि
एप्रिहेन्सिभ छ है, सो गर्नु मन लाग्दैन के डर लाग्छ कि के हो?
होइन, मलाई सो अफर यति धेरै आउँछ तर मैले चाहिँ म कसम मलाई भेट्यो भने गाली गर्छ, मलाई कस्तो अप्ठ्यारो लाग्छ।
सोहरू किन गर्दैन तिमी?
म स्टेजमा जाँदाखेरि म किन यहाँ छु जस्तो लाग्छ क्या। I feel more comfortable when I'm in the studio हुन्छ नि, when
स्टुडियो है,
Like if you guys ever watch है, त्यो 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 होइन, if you guys ever analyze, त्यो एनालाइज गरेर थाहा हुन्छ। रबार्सको I think कुनै कुनै ब्याटलहरूको छ दाइको क्लिप पनि होइन। सो ब्याटलमा होस्ट गर्दाखेरि दाइलाई एकछिन हेऱ्यो भने you will feel कि why am I here, त्यो हुन्छ नि, त्यो आफैलाई सेन्स अफ क्वेसनिङ गरे हुन्छ नि, म यहाँ के गरिरहेको छु, म किन छु, because he is not about that, त्यो फिलै हुन्छ क्या,
म किन यहाँ छु जस्तो लाग्छ क्या।
Simple that.
I feel more comfortable when I'm in the studio हुन्छ नि, when I'm writing rhymes हुन्छ नि होइन, त्यो पर्फर्म गर्दा किन यहाँ जस्तो लाग्छ क्या।
स्टुडियो है, अँ अँ अँ
मैले त्यही भएर 2 वर्ष भयो मैले सुनेको, यो मान्छेले लास्ट भाउ खोज्छ भन्ने खाले चाहिँ रुमर्सहरू फैलिएको छ भन्ने सुन्नमा आउँछ है।
अँ अँ ए
तर मलाई चाहिँ खै खासै पर्फर्म गर्नु त्यस्तो इन्ट्रेस्टै लाग्दैन क्या।
त्योभन्दा रेकर्डिङ रमाइलो लाग्छ है।
अझ पहिला पनि अन्डरग्राउन्ड बसिरहेको होइन, अनि कवि more like a poet के।
तिमी चाहिँ कवि हो, like more like an MC, poet के।
इन्टरभ्यूहरू हेर्दा थाहा हुन्छ कि दाइको कहिले पनि ऱ्यापलाई करियर बनाउने प्लान नै थिएन। Rap is always his hobby र अहिले पनि त्यसरी नै हेर्नुहुन्छ। ऱ्याप त दाइको नर्मल लाइफबाट केही टाइमलाई छुटिने बाटो थियो जहाँ दाइले आफ्नो फिलिङ एक्सप्रेस गर्नुहुन्थ्यो र दाइ त्यसैले पोडकास्टहरूमा पनि कम देखिनुहुन्छ, किनकि एमसी फ्लो दाइको म्युजिक गर्ने, कमाउने, फेमस हुने, कन्सर्ट गर्ने कहिले पनि प्लान नै थिएन। र बालेन दाईसँगको गीतमा पनि दाइले भन्नुभएको छ, म्युजिक मेरो माया हो र गर्नु छैन मलाई धन्दा।
म्युजिक मेरो माया हो र गर्नु छैन मलाई धन्दा।
अब नचाहिने भए चाहिँ कस्तो हुनुपर्छ भने एमसी फ्लो दाइ जस्तो हुनु पऱ्यो कि होइन, प्रपर। कति वर्षसम्म मुखै देखाएको थिएन कसैले, कति वर्षसम्म सो नै गरेन होइन।
हो, तर त्यो एउटा एज बारले पनि हो जस्तो लाग्छ एमसी फ्लो ब्रदरको चाहिँ।
होइन दाइ, पहिला पनि चाहेको भए सो गर्न सक्थ्यो नि त, जस्तो पहिला वाइबी दाइहरूले गर्ने बेलातिर
स्योर स्योर, एकदम
हुन त त्यो टाइममा सो गर्न सक्थ्यो भने।
सो गर्न सक्थ्यो नि त, सक्थ्यो। अनि त्यो उसले पनि नचाहेको हो क्या, त्यो उसलाई नचाहेर नगरे हो क्या
लिजिट यम दाई र एमसी फ्लो दाई नै हो क्या त्यो एउटा टाइममा दुइटा जायन्ट्सहरू होइन। अनि लाइक फ्लो के भन्छ, वाइबी दाईले जति पाइराख्नु भएको थियो सोजहरू यताउति, इक्वली एमसी फ्लो दाईले पनि पाउनुहुन्थ्यो क्या। स्योर,
दाइले। अब मलाई चाहिँदैन यस्तो होइन, मलाई मेरो गीत मात्र सुनिदियोस् भन्ने खालको भएर भयो हो कि।
यसो भन्दै गर्दा अब यही नै राम्रो हो र सबै ऱ्यापरहरूले यही नै गर्नुपर्छ भनेर भन्ने चाहिँ होइन।
ट्रु,
सबैको म्युजिकलाई हेर्ने दृष्टिकोण पनि फरक हुन्छ।
डिफ्रेन्ट छ,
सबै आर्टिस्टले आफ्नो आर्टबाट नै लाइफमा के गर्ने, रेभेन्यू जेनेरेट गर्ने, कन्सर्ट गर्ने, फ्यानहरूसँग भेट्ने, टुर गर्ने सोच हुन्छ र यो राम्रो पनि होइन। नेपालमा लगभग सबै ऱ्यापरहरू इन्कम जेनेरेट गर्नको लागि सोमा डिपेन्ड हुनुपर्छ। युट्युब र स्ट्रिमिङ प्लेटफर्म पनि त्यति साह्रो लार्ज अडियन्ससम्म फैलिएको छैन।
छैन।
ब्रान्डेडहरू त एकदम लो नै छ। दाइ रियली कन्सर्ट चाहिँ गर्नुहुन्छ तर एकदम
म नाम लिँदिनँ अहिले होइन, but yeah there are brand deals जसले चाहिँ अब मैले रिसेन्टली सुनेको ब्रान्ड डिल्सहरूमा स्पोन्सरसिप गर्छु भनेर आउने होइन, लाइक अब ऱ्यापरको पोर्टफोलियो हेरेर स्पोन्सरसिपको लागि रेडी हुने, अनि पछि प्रडक्ट दिने, अनि त्यो उनीहरूको काम सकिसकेपछि प्रडक्ट फिर्ता माग्ने। अब यस्तोसँग त गर्छ ब्रान्ड डिल भनेर, के ब्रान्ड डिल भन्ने कि नेपालमा?
अडियन्ससम्म फैलिएको छैन। ब्रान्डेडहरू त एकदम लो नै छ। दाइ रियली कन्सर्ट चाहिँ गर्नुहुन्छ तर एकदम फ्यानबाट लास्टै डिमान्ड आउँदो होला सायद।
यदि तपाईँहरूले मलाई चिन्नुहुन्न भने मेरो नाम चाहिँ एमसी फ्लो हो होइन। अनि म चाहिँ यो नेपाली ऱ्याप फिल्डको एउटा सानो स्टार हो होइन। सानो अब योगदान गरेर यहाँसम्म आएको छु। तपाईँहरूको मायाले मलाई यहाँसम्म तान्यो। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद मलाई यहाँ बोलाउनु भएकोमा। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद मलाई यहाँ हेर्न आउनु भएकोमा।
र दाइले नेपालको सिरपे सिजन 2 को जजमा देखिने भनेर न्युज पनि आएको थियो, जसमा युनिक पोइन्ट दाई र मानस घले दाई पनि जज हुने कुरा थियो। तर पछि सो धेरै डिले भएको कारणले उहाँहरूको ठाउँमा गिरिश दाई र डङ दाई आउनुभयो। सिरपेशसँगै ब्रेकबाजबाट पनि दाइलाई जजको लागि अफर आएको थियो र त्यति बेला पनि दाइले अहिले खासै म्युजिकमा एक्टिभ छैन र जजको लागि अरू नै बेटर हुनुहुन्छ होला भनेर दाइले रिजेक्ट गर्नुभयो। तर I think every Nepal fans want to see MC Flow on a bigger show as a जज। सायद कुनै दिन कुनै सोमा देख्न पाउँछ होला।
खास brake बार्समा नि एमसी फ्लो ब्रदरलाई अप्रोच गरेको थियो कि जजको
Might be, let's hope.
ए
लागि चाहिँ, तर एमसी फ्लो ब्रदरले भन्नुभयो कि म केमा नि एक्टिभ छैन अहिले चाहिँ, म आफ्नै वर्कमा बिजी छु, सो मैले म्युजिकलाई त्यति धेरै प्रायोरिटी दिएको छैन फर्स्टमा, त्यसले गर्दाखेरि चाहिँ अरू नै बेटर होला भनेर चाहिँ उहाँले भन्नुभएको थियो। नत्र हाम्रो माइन्डमा त्यति धेरै अप्सन आएको थिएन, अनि उहाँलाई चाहिँ हामीले अप्रोच गरेको थियौँ।
अरू ऱ्यापरभन्दा फरक देखिनु one of the main reason दाइको पहिरन पनि हो। सायद यो फोटो देखाउँदा कसैले यो मान्छे ऱ्यापर हो भन्दा पक्की पताउनु होला।
पत्ता या
दाइ जहिले पनि नर्मल ड्रेसमा देखिनुहुन्छ, तर ऱ्यापर भनेपछि कपडादेखि चेन हरेक कुरा फरक पर्नुहुन्छ। फेसन त एउटा लाइफस्टाइल नै हुन्छ म्याक्सिमम ऱ्यापर्सहरूको। सायद दाइ साधारण नेचरको, रक्सी चुरोट पनि नखाने, अलि इन्ट्रोभर्ट स्वभावको भएर पनि होला। दाइ नर्मल मान्छे जसरी नै देखा पर्नुहुन्छ र यत्रो समयपछि अब सङको भिडियोसँगै मेन स्ट्रिममा आउनुभयो, तर पनि दाइको लोकिरहने नेचर चाहिँ अझै हटेको छैन। दाइको फर्स्ट भिडियो आएको नै 9 वर्ष भयो र त्यसपछि जम्मा 3टा भिडियो मात्र आएको छ। यो टाइम भनेको जो बढी देखियो, जो हरेक ठाउँमा अपियर हुन्छ त्यो बिक्ने टाइम हो र अहिलेको टाइममा फेस भ्यालु एकदम म्याटर गर्छ। तर दाइ पनि मेन स्ट्रिममा आए पनि सोसियल मिडियामा त्यति साह्रो एक्टिभ पनि देखिनुहुन्न र फेसबुक, इन्स्टा लाइभ, पोडकास्ट, इन्टरभ्यूमा पनि आएको देखिँदैन। र दाइले म्युजिक स्टार्ट गरेको पनि लगभग 2 डिकेड भइसक्यो र आफ्नो लाइफमा टिनेजदेखि म्यानसम्मको टाइम देखिसक्नुभयो, धेरै अब्सट्याकल भोगिसक्नुभयो। तर पनि दाइको अझै मेन मोटिभ भनेको म्युजिक नै फाल्ने र मोटिभेट गर्ने र आफू नर्मल मान्छे जसरी जिउने नै हो जस्तो देखिन्छ।
केटाहरू नेपाल केटाहरू माइन्ड नगर ल, म तिमीहरूको चाहिँ खासै सुन्दिनँ, म तिमीहरूको ऱ्याप सुन्ने बित्तिकै फेरि के के गाली गाली गरेर मात्र गरे आउँछ होइन, अनि मलाई भनेको कि जस्तो लाग्छ नि, सुन्नै मन लाग्दैन। अब पहिला पहिला जस्तै अब जस्तै एमसी म कोसिस गर्छु अधुरो कोसिस हुन्छ अपूर्ण सम्झी भन्दा पनि तिम्रो याद आउँछ
याद आउँछ।
ओए, मेरोबाट मेरो मनदेखि भन्दै के आउँछ जस्तो लाग्थ्यो क्या। त्यसरी सुन्न मन लाग्छ नि त गीत भनेको।
र अहिले आएर हेर्दा पहिलाको कम्पेरिजनमा अहिले दाईको गीतहरू रेयरली मात्र ड्रप हुन्छ र लास्ट 1-2 वर्षमा दाईले इयरली एउटा गीत मात्र ड्रप गर्नुभएको छ। र अहिले दाईको एज 35 प्लस जति भइसक्यो र दाई म्यारिड पनि हुनुहुन्छ र दाईको छोरी पनि छिन् र दाईको स्टेबल जब पनि छ र यसरी दाई आफ्नो नर्मल लाइफमै व्यस्त हुनुहुन्छ। अहिले आएर दाईको कम मात्रामा गीत झरे पनि he has contributed a lot to the scene and he did more than enough for his audience and the scene. However, fans still want him to drop and we hope he will somehow manage his time and drop his song as is possible as he can.
Like हो, अब दाइ जस्तो हुनुहुन्छ रेयरली अब कोही छ होइन ऱ्यापर। अनि I think अहिले पनि अब हुन्छ नि, अघि फेस भ्यालु राख्नको लागि मान्छे आइराख्नुपर्छ आइराख्नुपर्छ भन्ने कुरा एमसी फ्लो दाइलाई हेरेपछि फेरि त्यो कुरा जान्छ क्या, भने कहिले फेस देखाउनु भएन, बट स्टिल एमसी फ्लो भन्ने नेम त्यो ब्रान्डै छ क्या, त्यो अझै पनि ब्रान्ड छ। इफ दाइले भोलिकै दिन ट्राई चाहेर ल अब चाहिँ मेरो जब गर्न मलाई पुग्यो, म म्युजिकमा लाग्छु, I make MC flow नेमलाई अझै बिगर ब्रान्ड भनेर नि त्यो पोसिबल छ क्या। दाइको फ्यान बेस अझै पनि त्यस्तै छ होइन, is definitely someone मान्छेहरूले लुकअप गर्छ पनि होइन, अझै पनि। इन्फ्लुएन्सेस
यमबुद्ध कि एमसी फ्लो?
MC flow.
भन्ने गाह्रो।
एमसी फ्लो चाहिँ किन?
मैले यमबुद्ध दाईको भन्दा बढी गीत चाहिँ एमसी फ्लोको सुनेर हो। त्यस्तो फेरि मान्छेले फेरि हेट गर्ने टाइपको होइन नि, फेरि जे सुनेको हिसाबले भनेको मैले है।
त्यही भएर मैले सोधिहालेँ।
यमबुद्ध दाईको नि खतरा खतरा छ, तर मैले सुरुमा चाहिँ त्यो एमसी फ्लोको चाहिँ डेन्जरै सुनेको दाई, डेन्जरै सुन्यो सुन्यो सुन्यो।
MC Flow दाईको इन्फ्लुएन्स अडियन्समा मात्र सीमित नभएर विभिन्न ऱ्यापरहरूमा पनि ठुलो इन्फ्लुएन्स छ।
मजाले।
एमसी फ्लो दाई कति इस्टाब्लिस ऱ्यापरहरूको इन्सपिरेसन पनि हुनुहुन्छ। धेरै ऱ्यापरहरूले पोडकास्ट, इन्टरभ्यू, इन्स्टा लाइभमा पनि दाईको राम्रो इन्फ्लुएन्सको कुरा गरेको छन्। ब्रिटेनको यो क्लिप त हेर्नु बाँकी होला।
एमसी फ्लोको गीत सुन्यो भने मलाई एकदमै खुसी मिल्छ एकदमै। Thank you so much MC Flow, thank you so much.
युनिकको दाईले त एमसी फ्लो दाईको लागि डेडिकेटेड गीत नै लेख्नु भएको छ।
Dedicated to MC Flow.
त्यसै गरी डङ, याबी, एसटीम्यान, बिके लामा, क्रेजी करण, ओएमजी स्पार्क जस्तै धेरै ऱ्यापरहरूले पनि दाईलाई रेस्पेक्ट दिएर आउँछन्।
I worked with MC Flow's video.
सबसे पहिला।
Yeah, like
यो के भन्छ दाइको फर्स्ट भिडियोको लागि पनि स्पार्कले नै पुस गरेको थियो क्यारे होइन, दाइलाई पुस गर्नु परेको थियो क्या।
I directed it, I edited it.
Can we see it?
Yeah.
What's it called?
It's called MC Flow Awaz.
आवाज
This was the first time MC Flow came on camera. Oh my God, like, ऊ कहिले पनि देखिएको थिएन क्या क्यामरामा, because MC Flow was this underground rapper. Nobody knew कस्तो देख्छ MC Flow के। And Nepali हिपहपमा MC Flow and Yama Buddha, they are like very crucial elements.
एकदम एकदम।
Like हुन्छ नि, they are like they've done wonderful jobs. Nepali भाषालाई नै उनीहरूले यस्तो तरिकाले प्रेजेन्ट गरेको छ, like people don't understand their contributions जस्तो लाग्छ मलाई।
र धेरै ऱ्यापरहरू दाइलाई इन्सपिरेसन र आफ्नो पावरको रूपमा हेर्छन् र कति अपकमिङ आर्टिस्टहरूको पनि एमसी फ्लो दाई एउटा इन्सपिरेसन हुनुहुन्छ र दाईको गीतमा पनि धेरै ऱ्यापरको कमेन्ट आइरहेको हुन्छ।
हल्का अब यताउता ब्रेकअप पनि भएको थियो नि त मेरो, अनि 3-4 महिना भएको थियो। त्यसपछि मैले हाम्रो एमसी फ्लो दाइको गीत सुनाएँ कि मिस you, अनि त्यसले चाहिँ अति हान्दै थियो त्यति बेला।
ए ओके, भनेपछि एमसी फ्लो ब्रदरको त एकदमै ठुलो हात पो रहेछ त एकजनालाई
त्यसपछि बिस्तारै स्टार्टिङ भयो मेरो चाहिँ। धेरै दाइ, धेरै
हजुर दाइ,
जगाउनमा, एकजनालाई बचाउनमा।
धेरै दाइ, धेरै।
एकदम।
उडी जाउँ कि संसारै छोडी त्यो टाढा पारी।
आज कलालाई फेमले ढाकिरहेछ तर एमसी फ्लो दाई भने एकदमै अलग हुनुहुन्छ। फ्लो दाई एउटा ऱ्यापर हो जसको जीवन नै art is a way of लिभिङको जिन्दगी हो। अरूहरू स्पोटलाइट र सोसियल मिडियाको चक्करमा भट्किँदैछ तर फ्लो दाईको जीवन नै एउटा आर्ट हो। सोचहरू रिजेक्ट गर्नुदेखि लिएर यस्तो लिरिक्सहरू बनाउनु जसले जेनेरेसन्सहरूलाई हिल गरोस्। एमसी फ्लो दाईको इन्फ्लुएन्स साइलेन्ट छ तर एकदम पावरफुल छ।
If not rappers, what would these people do?
Okay.
MC Flow.
MC Flow, motivational speaker.
Perfect.
Yes.
एक दशकभरि दाइले आफ्नो मुख लुकाउनु भयो तर उहाँको शब्दहरू नेपालको स्ट्रगल्स र भिक्ट्रीको ऐना जस्तो भयो। आज सोसियल मिडियामा खासै एक्टिभ नहुँदा पनि दाइको लेगेसी अझै जीवित छ, किनभने he is not chasing art, he is breathing it. आजको कल्चर जसमा Image
That's a line. That's a nice line. He's not chasing art, he's breathing it.
अब्सेसन छ दाइले हामीलाई याद गराउनुहुन्छ कि ट्रु आर्टिस्ट्री देखिनमा होइन, फिल गर्नुमा हो। र माथिको यो सबै पोइन्टहरूले दाइको भिन्नता देखाउँछ र दाइ कसरी अरू ऱ्यापर भन्दा फरक हुनुहुन्छ भनेर जस्टिफाई गर्छ।
एकदम।
र हामीले यो भन्दै गर्दा सबैले यस्तै गर्नुपर्छ भनेको नि होइन, सबैको आफ्नै वे अफ लिभिङ हुन्छ र सबको म्युजिकलाई हेर्ने नजर पनि फरक हुन्छ। We have just presented why MC Flo is different from any other rappers. Hope you guys take the message positively and would not misinterpret it. And this is OG Records present OG Talks and it's your boy Amol.
Yes, okay. So yeah, basically यो कुरालाई रङ चाहिँ नलिनु होला इफ हुन्छ नि, because दाइले जे गरेको त्यो सबैले त्यही गर्नुपर्छ भन्ने छैन। इट्स दाइको वे अफ लिभिङ हो होइन, अनि त्यही नै राइट हो भन्ने पनि छैन, त्यही नै रङ हो भन्ने पनि छैन। आर्टलाई कसरी युज गर्ने भनेको त्यो आर्टिस्टको उयो हातको कुरा हो होइन। जस्ट इन्जोय हिम, म त त्यही भन्छु। लाइक यम दाई, एमसी फ्लो दाई, लाइक जे भने पनि नेपाली हिपहप सिन अहिले जहाँ छ त्यो लेभलसम्म लिएर आउन एकदमै एकदमै क्रुसल मान्छेहरू हो लिएर आउनेहरू मध्येमा होइन। भने नि लाइक मुखै नदेखाइकन त चल्न सक्छस् है भनेर देखाएको एमसी फ्लो दाइले हो। के अरे it does not matter कस्तो लुगा लाउँछस्, कसरी देखेर हिँड्छस्, त्यो राइटिङ राम्रो छ भने मान्छेले अप्रिसिएट तँलाई गर्छ नै भनेर पनि देखाएको हो होइन। अहिले जस्तो म्युजिक भिडियो नै चाहिन्छ चल्नको लागि भन्ने पनि छैन। एमसी फ्लो दाइले धेरै कुरा देखाउनु भएको छ होइन। It's just about गीत राम्रो भयो भने मान्छेले जसरी पनि मन पराउँछ। सो या त्यो कुरालाई त्यो जुन जुन ठाउँमा पोजिटिभ कुरा देखिन्छ त्यही पोजिटिभ कुराहरूलाई लिएर नै गर्नुपर्छ होइन। अनि उनीहरूले पनि ओजी टक्सले पनि त्यही देखाएर हो। I love the video, definitely definitely I got huge respect for MC Flow दाई। यो चाहिँ अब दाइलाई भेटेर भन्न पाए झन् राम्रो हुन्थ्यो, तर म पनि त्यस्तो पहिला अहिले चाहिँ बरु अलिकति धेरै भोकल भएको छु। मैले दाइलाई धेरैचोटि भेटिसकेँ। फर्स्ट टाइम भेट्दाखेरि चाहिँ स्टार स्ट्रक भएर केही पनि बोल्न सकेको थिएन राम्रोसँग। Then पछि एकचोटि स्ट्रिट हिपहपमा पनि भेटेको थिएँ, अनि त्यतिखेर पनि दाइसँग त्यति धेरै कुरा गरिएन, because म पनि आफैमा अलिकति रिजर्भ थिएँ, अलिकति इन्ट्रोभर्टेड थिएँ। अब अहिले चाहिँ अलिकति बाहिर निस्केर आएको छु धेरै कुराको कारण होइन, धेरै कुरा अहिले धेरै पछि फेरि बाहिर निस्केर आएको छु। सो अब चाहिँ might be next time I meet MC Flow दाई, I let him know how big of an impact he is सबैको लागि, मेरो लागि हुन्छ नि। इफ भेट्यो भने त्यस्तै त्यो चाहिँ भन्न मन थियो, त्यही भएर पनि पडकास्टमा बोलाएको थिएँ। एनिवे अब दाइलाई जुन दिन फिल हुन्छ त्यही कुरा। With that being said, yeah, support OG Talks होइन, त्यही हो। I will see you guys again on the reaction. Till then, take care, bye.